बाटो चाहिँ त्यही हो हैन। यस्तो दामी मजा आउँछ यहाँनिर राइड हान्नलाई। यो चाहिँ सिन्धुलीको बाटो हैन, खतरा तरिकाले यहाँ चाहिँ यसरी जोडी जोडी चाहिँ खुब मजाले हिँड्छन् क्या। बाबु नि आँखा अनुहार छोपेर खै हाम्रो कहाँ आइपुग्यो, ऊ पर आए हाम्रा जोडी हैन।
हेलो, गुड मर्निङ एन्ड नमस्ते लासो फ्याफुल्ला सबैजना साथीहरूलाई। आज चाहिँ म तपाईहरुलाई यो खुर्कोटबाट सिन्धुली गढीसम्मको बाटोको यात्रा चाहिँ तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ तपाईहरुलाई थाहा छँदैछ, खुर्कोटदेखि बर्दिवाससम्मको यो हाइवे हो हैन। यसलाई चाहिँ सिन्धुलीको रोड भनेर पनि भनिन्छ गाउँले भाषामा हैन। यो चाहिँ बीपी राजमार्ग हो हैन। यसलाई चाहिँ बनेपा बर्दिवास सडक पनि भनेर भनिन्छ। यो चाहिँ एकदमै रमाइलो छ हैन। यो चाहिँ हेर्दाखेरि नै एकदम रमाइलो हैन। अनि यहाँ चाहिँ यो बाटो नि एकदमै रमाइलो क्या, एकदम रमाइलो खाले बाटो। आज चाहिँ तपाईहरुलाई म यो बाटो देखाउँदैछु हैन, हेर्नुहोला। अनि खासमा कुरो चाहिँ के हो भने हामी चाहिँ सिन्धुली गढी हिँडेको खास हैन, गढी भन्दा पनि हामी हिँडेको चाहिँ खास सिन्धुली कलाघर। तर यो अब सिन्धुलीको बाटो हिँडिसकेपछि चाहिँ यो ट्याक्क टुक्क पारेर हैन बाटोकै देखाउन मन लाग्छ क्या। अब यो काटकुट गरेर ठाउँको मात्रै देखाउन मन लाग्दैन, त्यसैले अब यो बाटोको मात्रै भिडियो देखाउँछु म यहाँ। अरू भिडियो राख्दाखेरि चाहिँ लामो हुन्छ हैन, त्यसैले म यहाँ चाहिँ पहिलो भिडियो चाहिँ बाटोको मात्रै देखाउँछु ल, हेर्नु होला है तपाईँहरू सिन्धुलीको बाटो।
कहाँ आयो त हाम्रो दोस्तीहरू, खै त
यो अगाडि पछाडि
कहाँ अगाडि लाग्ने
अगाडि छैन।
छैनन्। हामी चाहिँ अब यहाँबाट आज कलाघरसम्मको यात्रामा छौँ। अहिले चाहिँ हामी खुर्कोटबाट अलिकति माथि आयौँ, 5-6 किलोमिटर माथि आयौँ सिन्धुली होइन जाने भनेर हिँडेको। ढिला गर्ने चाहिँ यहाँ छन्, यहाँ दुईवटा अब यहाँ आउँदैछन् होइन। हामीलाई एकदम ढिला गर्ने चाहिँ यिनीहरू हुने। यो मुख्य नायक अभियुक्त चाहिँ अगाडिको मान्छे हो है होइन। चिनेन यिनीहरू दौडेर गयो हामीलाई। अनि त्यस पछाडि यहाँबाट चाहिँ अब हामी फेरि बिस्तारै अगाडि बढ्ने तर्खरमा छौँ। ओ कालो चस्मा लाएर बाबा, हाम्रो यात्राको पार्टनर चाहिँ
खास हामी चाहिँ अगाडि नै हिँडेको थियौँ, हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्थ्यो। उहाँ हाम्रो पछाडि हुनुहुन्छ त्यो सेतो टी सर्ट लाउने तिलक हायुजी हुनुहुन्छ, अनि अगाडि हाम्रो चाहिँ राई दाई हुनुहुन्छ होइन। अनि यसरी चाहिँ हामी फेरि भेटेर अनि अगाडि बढेका छौँ होइन, अगाडि दौडेका छौँ। र यहाँ दाइले यहाँ
यसरी होइन क्या दाइ, यसरी होइन क्या, तपाईँ पछाडि फरक्क फर्किनु अनि क्यामेरा घुमाएर खिच्नु न, यसरी हुँदैन, हात देखिहाल्छ तपाईँ। त्यो तेर्सो पार्नु फोन हो, उल्टो पार्नु न, होइन लडाउनु न क्यामेरा। यस्ता कुरा छन्। त्यो फोन ल्याउनु त तपाईँले बोकेको।
त्यो फोन होइन, तपाईँको ब्याक क्यामेरा नपर्ने फोनमा होइन?
यसरी तपाईँ यसरी घुम्नु, यसरी खिच्नु क्या ब्याक क्यामेरा
ए ब्याक क्यामेरा यसरी मैले त्यही त भनिरहेको
हो, यसरी। हो त्यसरी हामी राइड गरेको चाहियो क्या अलि अगाडि।
छु।
त्यो
यहीँको होइन, यहीँको भिडियो।
मैले तिलक दाजुलाई बिहानै जानुपर्छ है दाजु भनेको थिएँ, 10-11 बजीतिर। अनि के के र के के, के के र के के गर्दा गर्दै 2 बजे जाने भन्ने कुरा भयो क्या साथीहरूको। अनि लगभग हामी चाहिँ हिँड्दाखेरि 3 बज्यो होइन, साँझको 3 बजेतिर चाहिँ हामी अगाडि सल्लाह मिलाएर 4जना चाहिँ अगाडि हिँडेका छौँ कलाघरसम्म भनेर हिँडेको। खास चाहिँ अब कहाँसम्म पुगिन्छ हेरौँ। अनि यो चाहिँ एकदमै रमाइलो छ क्या यो बाटो चाहिँ होइन, यो एकदम अब यहाँ हामीले बयान गर्न सक्दैनौँ सुन्दरताको होइन, र यहाँ चाहिँ अब हामीले जति देखाउन सक्छौँ त्यति मात्रै देखाएको छौँ। चाहिँ एकदमै रमाइलो क्या, एकदमै रमाइलो चिसो मौसम होइन। अब अहिले चाहिँ हामीले यहाँनिर चाहिँ एकदम चिसो मौसमको स्पर्श भेटिसकेका छौँ क्या। अब मन्थली त एकदमै गर्मी हुने ठाउँ नि त, अनि यो चाहिँ हामी चाहिँ वास्तवमा अब गर्मी छल्नको लागि हिँडेको आज चाहिँ भनौँ न होइन। तल मन्थलीमा हुँदाखेरि चाहिँ एकदम गर्मीले छाला पोलिरहेको थियो होइन, यहाँनिर आएपछि चाहिँ हामीलाई भित्रैबाट चिसो भएको छ क्या, मतलब हामीलाई चाहिँ जाडोको फिलिङ भएको छ। अनि यो चाहिँ अब हामी यहाँ बारा निस्क्यौँ अहिले, यो ठाउँलाई चाहिँ बारा भनेर भन्छ। झन् सुन्दर छ क्या यो, एकदम रमाइलो ठाउँ छ।
अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै घुनियाखर्क बजारमा आइपुगेका छौँ। घुनियाखर्क बजार। हामी अहिले चाहिँ यहाँनिर घुनियाखर्क आइपुग्यौँ। यहाँबाट चाहिँ 1.5 किलोमिटर जति छ। हामी साथीलाई पर्खिरहेछौँ। साथीको पछाडि अगाडि नै खनियाखर्क बजारमा आइसकेको छौँ। दाजु पछाडि पुरा एकदम डराएर फुटिङ गरेर बस्नुभएको थियो क्या। दाजुलाई अलिक डर डर लागेको छ आज, बाटो पनि त्यस्तै थियो, कुदाइ नि त्यस्तै अलिक बौला बौला भयो। हामी चाहिँ यहाँनिर खनियाखर्क बजारमा आएर अब साथीलाई सामान आयौँ। भरे फर्केर जाँदा चाहिँ इस्कुस लिएर जाने पऱ्यो। इस्कुस 50 रुपियाँ किलो रे यहाँ। इस्कुस निस्कि पो सकेको छ यार, कति चाँडो हो।
यो ठाउँ चाहिँ सिन्धुलीको खनियाखर्क। अनि यहाँ चाहिँ के हुन्छ भने बाह्रै महिना एकदमै चिसो हुन्छ क्या। अब यो अहिले हामी चाहिँ यो खनियाखर्कबाट चाहिँ यतातिर लाग्दैछौँ यो गढीतिर। यहाँ चाहिँ तपाईँ जुनसुकै मौसममा आउनुहोस् होइन, यहाँनिर चाहिँ उत्तिकै चिसो हुन्छ क्या, यस्तै चिसो होइन, हुस्सु लागिरहेको हुन्छ। आज त धन्न हुस्सु लागेको रहेन रहेछ होइन। यो अब अहिले हामी चाहिँ यो जेठको अन्तिम अन्तिमतिर छौँ, तर यहाँ जुनसुकै समय आए पनि उस्तै जाडो हुन्छ, उल्का जाडो हुन्छ होइन। अनि यो बाटोमा चाहिँ यो भेटाइयो क्या, यो जुगाड, हाम्रो मधेसी दाजुभाइहरूको जुगाड हो यो। यहाँ चाहिँ ग्यास चुलो सुलो सबै लिएर उहाँहरू चाहिँ यो थोत्रा कपडाहरू पेल्न हिँड्नुहुन्छ क्या, त्यसको कपास बनाएर रुवा बनाएर सिरक डसनाहरू बनाउनुहुन्छ। यो खतरा आइडियावाला गाडी भेटियो। यो चाहिँ ट्र्याक्टरमा पछाडिपट्टि यहाँहरूले जोडेर निकाल्नुहुन्छ क्या, एकदमै बाटोमा भेटियो। यो खतरा आइडिया, यो जुगाड हो यो।
अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर सिन्धुली गढीको प्रवेशद्वारमा आइपुगेको छौँ। नाक बजाएको बुढा मान्छे अघि चाहिँ यहाँनिर यहाँ जाने भनेर आएको होइन, यहाँनिर यो सिन्धुली गढीको प्रवेशद्वारमा ट्याक्क आइपुग्यो होइन। अनि एकदम दुःखले आर्जेको ठाउँ हो भनेर लेखाएको छ।
दाइले त्यहाँ टिकट लिएर आउनुभयो भित्र प्रवेश गर्ने, एकजनाको 55 रुपियाँ रहेछ। अनि टिकट लिएर चाहिँ हामी यहाँ सिन्धुली गढी भित्रपट्टि गएको छौँ। अब यो गढीको चाहिँ मेरो पहिलेको पनि भ्लग्स छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले माथि चाहिँ उसमा पनि राखिदिएको छु लिङ्क होइन, आई बटनमा, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब यहाँ बाइक पार्किङ गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ।
सिन्धुली गढी पहिले पनि मेरो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ अब पुरै हुस्से लाएर केही पनि देखिएको छैन। यो चाहिँ काला मान्छे भएर चाहिँ स्पष्ट देखिरहेको छ। गायक स्वर्गीय कृष्ण विक्रम थापा कस्तो काला रहेछ नि यार मान्छे, आम्मा। चाहिँ अहिले चाहिँ यस्तो नेवार तामाङ मगरको ड्रेस स्रेस लाएर फोटो खिच्ने व्यवस्था पनि रहेछ। मन्जरीको यहाँ क्याफे नै आएको छ है। यो पहिले मेरो पुरानो भ्लगमा पनि तपाईँले देख्न सक्नुहुनेछ यो गढीको चाहिँ होइन, सिन्धुली गढी भनेर खिचेको। खासै पहिलेको भन्दा केही परिवर्तन चाहिँ देखिएन। पहिले एउटा भ्यू टावर रहेछ, यताबाट चाहिँ यस्तो छ सङ्ग्रहालय, यहाँ तल यो गार्डन छ, यो पहिलेकै हुँदै हो होइन। यहाँ तोप छ, पहिलेको तोप गोला, युद्ध सङ्ग्रहालय होइन, सिन्धुली गढी सङ्ग्रहालय। यहाँ दुईजना हाम्रो पुर्खाहरूले झन्डालाई समाइराख्नु भएको छ, भएको त्यही हो।